Hello everyone, namaste and welcome back to my another vlog. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु र आजको भिडियो पनि सुरु गरिसकेको छु। अब यो साग चाहिँ म पसलतिर लिएर जाँदैछु साथीहरू। अब यो चाहिँ मुठा बाँधेर पसलतिर राखिदिनु पर्यो अनि त्यहाँबाट घरमा आएर आफ्नो कामहरू के गर्नुपर्ने छ गर्नु पर्यो। हिजो पनि दिदी आउनु भएन, अब आज दिदी र म भएरै मटर रोप्नु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है। अब चाहिँ साग लिएर हिँडेको म चाहिँ बजारतिर। यसरी बेच्नुपर्छ, पैसा आउँछ। अब अहिले एकछिनमा पसलबाट आएर फेरि हजुरहरूसँग भेट्नेछु साथीहरू। अब चाहिँ पसलबाट पनि मैले सागहरू पुऱ्याएर आइसकेको छु अनि शशी दिदी पनि आइसक्नु भएछ। अब चाहिँ हामी मटर रोप्नु जाँदैछु अनि तोरी पनि ल्याउनु भएन, अनि तोरी पनि लिएर आएको। अब चाहिँ शशी दिदीले छर्दै हुनुहुन्छ मटर, अब चाहिँ छर्ने। ल हाम्रो चाहिँ मटर रोपिसक्यौँ, बल्ल बल्ल शशी दिदी आउनुभयो।
कुखुरा यहीँ हो।
शशी दिदी मटर रोपिसक्यौँ हामीले। शशी दिदी नआएर नआएर हाम्रो चाहिँ मटर रोप्ने नभएको।
अब फेरि आधी किलो ल्याऊ, कतिले भेट्छ त्यो छर्नु। आज के बार हो?
हजुर शनिबार।
शनिबार, आइतबार, सोमबार भिजाउँछु।
ल हाम्रो चाहिँ आज मटर रोप्ने काम सकिसकेको छौँ।
आइतबार
शशी दिदी र मैले चाहिँ समाप्त गरिसकेको छौँ आज चाहिँ। र अब धनियाँ रोप्ने होइन भोलि, अब भोलि धनियाँ रोप्ने हामी शशी दिदी र मै। अनि मेरो आज आँखा एउटा फुल्लेको फुल्लेको जस्तो भएको छ है,
है
छैन? म त आँखा फुल्लेको फुल्लेको जस्तो लाग्दैछ। अब त्यही हो, अब लुगासुगा धुने अरे। अब यता मटर सटर रोप्ने काम भयो, अब लुगाहरू धुने अनि भातसात खाने ओर्ने, अब त्यही हो, गाउँघरको कामहरू त्यस्तै हुन्छ, हेर्दै गर्नु होला। अब हामी कोदालो फदालो बोक्ने, एउटा कोदालो शशी दिदी सानो बोक्नु। अब हाम्रो काम सकिएको मटर रोपेर
मटर पनि त्यो एक किलो त भिजाउने
अब हिँड्यौँ हामी घरतिर। म त त्यो त धेर हुन्छ भन्ने जस्तो लागिरहेको थियो, मटर आधा किलो त धेर हुन्छ जस्तो लागेको थियो। अनि डेपी उब्रेछ त,
हो।
यहाँ पुरिएको छैन अलिअलि, अनि पुर्दै गरेको फेरि। ए काम त बढ्यो नि, काम त हामी है। आउनु शशी दिदी, यस्तो सबै सफा गर्नुपर्ने। यहाँ मेरो के साह्रो मैला भएको हौ घर पछाडि चाहिँ। त्यताबाट जाने ल। अब चाहिँ काम सकियो है, यो चाहिँ यहीँ राख्नु पर्यो, डेपी चाहिँ यहाँ छिराएर राख्नु पर्यो। ल अब चाहिँ खानासाना खानु पर्यो। ल साथीहरू, नुहाइ धुवाइ पनि गरेँ होइन, अनि हामीले चाहिँ मटरहरू पनि रोप्यौँ। मटरहरू रोपिसक्यो, शशी दिदी आउनुभयो, मटरहरू पनि रोप्यौँ अनि खानासाना खायौँ शशी दिदी र मैले। अनि शशी दिदीले फेरि उहाँ हामी चाहिँ दुईजना भएर डल्ले सार्नु थाल्यौँ होइन, डल्ले खोर्सानी सार्यौँ। अनि शशी दिदी चाहिँ जानुभयो, फेरि उहाँ घर जानुभयो। अनि म चाहिँ फेरि आलुतिर पनि पानीहरू लगाएँ आज। अनि आलुतिर पानीहरू लगाएँ अनि त्यहाँदेखिबाट कामहरू पनि सबै गरेँ। अनि अब चाहिँ पसल लाग्नु छ, अब चाहिँ पसल लाग्ने हो। अनि आज चाहिँ मैले पानी लाएँ, सुक्खा एकदम सुक्खा भएको थियो, आलुहरू उम्रेकै थिएन, तर उम्रिँदै रहेछ क्या आलुहरू चाहिँ साथीहरू। तर मैले चाहिँ उम्रेको छैन भनेर पानी लगाएको थिएँ, तर होइन रहेछ, पानी चाहिँ आलु चाहिँ उम्रिँदो रहेछ है।
डल्ले खोर्सानी पनि रोपेको छु, आज सारेको यिनीहरू। यहाँ पनि छ अनि पर पनि छ, एकदम राम्रो भएको छ डल्ले खोर्सानी। अनि सागहरू चाहिँ वा कस्तो दामी है, गरे के हुँदैन होइन। इस टन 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 हेर्नुहोस् न कस्तो दामी भएको छ। ल साथीहरू, अब चाहिँ पसल लाग्यो, आज पसल जान्छु। अनि मलाई चाहिँ लाज लाग्छ, साग पनि लकलकाउँदो खानुहुने भइसकेछ। ल साथीहरू, अब चाहिँ पसलतिर लाग्यो। यही हो मेरो काम चाहिँ, जहिले घरको काम सकायो अरू पसल गयो। अनि अब चाहिँ म अब भरे मात्रै आउँछु, बेलुका बेलुका मात्रै आउने घर। अब पसलबाट चाहिँ अब गएपछि भरे भेटौँ है तपाईँहरूसँग। ल लागे, भरे भेट्नुपर्छ है। हेलो साथीहरू, म चाहिँ पसलबाट पनि घर आइसकेको छु। आज चाहिँ मेरो बुढा छिट्टै आउनुभयो पसलमा, नत्र भने चाहिँ अलिक ढिलो गर्नुहुन्थ्यो, राति गर्नुहुन्थ्यो। अनि त्यही भएर आज चाहिँ अलिक छिटो आउनुभएको छ। अनि म चाहिँ छिटै आएँ, रोटी खानुहुन्छ अरे नि त, अनि रोटी खानुहुन्छ भनेर म चाहिँ घर छिटो आएँ। आज चाहिँ दिउँसै होइन, दिउँसै छ आज चाहिँ होइन, त्यसै 4-5 बज्नु आँटिसकेको छ। अनि आएँ, अनि त्यहाँबाट रोटी खानुहुन्छ अरे क्या। अनि रोटी खानुको लागि चाहिँ रोटी मात्रै त्यतिकै उयसमा मन पराउनुहुन्न नि त, कि अन्डाहरू चाहियो कि भने मासुहरू चाहियो क्या। अनि यही सुँगुरको मासु 3 पावा लिएको, 3 पावाले पुगि नै हाल्छ हामीलाई, खासै आमाले पनि मन पराउनुहुन्न। इस चट्ट लाएर अब चाहिँ यो सुँगुरको मासु है पकाउने, अनि चट्ट लाएर रोटी बनाइदिने। अनि रोटी चाहिँ एकदमै मन पराउनुहुन्छ। अनि म चाहिँ खान्छु भन्ने कुराहरू चाहिँ मलाई अल्छी लाग्दैन होइन, जसले पनि भने पनि म बनाइदिन्छु, अल्छी लाग्दैन। मलाई चाहिँ खासै रोटी मन पर्दैन, तर पनि म चाहिँ बनाइदिन्छु कि, किनभने आफूलाई खानु मन लाग्दैन भने अरूलाई खानु मन लागेको चिज त अब आफ्नै बुढीले नबनाइदिने कसले बनाइदिने, आफ्नै बुहारीले नबनाइदिने सासूहरूलाई कसले बनाइदिने होइन। त्यही भनेर पनि म चाहिँ बनाइदिन्छु खानेकुराहरू चाहिँ होइन। अनि अब चाहिँ यो धुन्छु, अनि धुन्छु ओर्छु, अनि बनाउँछु मासु मजाले बनाउँछु। आज चाहिँ म ग्रेभी लाएर टक्क लाएर चोखिलो पारेर जाडोमा होइन, अनि बनाउँछु। आज चाहिँ मैले घरहरू पनि सबै सनक सिनक पारेँ साथीहरू, अघि नै पारेर गएको थिएँ है। त्यो कार्पेट यस्तो चिप्लो हुँदो रहेछ नि त्यसले चाहिँ, अनि सनक्कै उयोहरू लाएर सरफहरू लाएर चाहिँ मैले चाहिँ गरेर गइसकेको छु। अनि फेरि आज पनि मैले चाहिँ यति धेरै लुगा धोएँ साथीहरू, बा मेरो घरमा त लुगा त कति हुन्छ हुन्छ हेर्नु न, हिजो धोएँ आधी सुक्यो तिनीहरू होइन। अनि यहाँ फेरि लुगा त मेरो घरमा त। अनि आज फेरि आलुमा पानी लाउने भएर मेरो हालत यस्तो भयो, मेरो छतको हालत छतको हालत यस्तो भयो हेर्नु न, पानी नै पानी, सबै ट्याङ्कीबाट फुल, आलुमा पानी हालेर ट्याङ्की भरेर यस्तो भयो, पोखरी पोखरी भयो। अनि बाहिरको भ्यू चाहिँ एकदमै राम्रो छ आज चाहिँ है। ए साला कस्तो दामी छ है। ल साथीहरू, अब चाहिँ म खानाहरू पकाउनु जाँदैछु, रोटीहरू पनि बनाउँछु अनि खाने हो मस्तले है, एकदम स्वादिष्ट गरेर। म चाहिँ भात बनाउँछु, म चाहिँ भात खान्छु किनभने मलाई रोटी मन पर्दैन। अनि मेरो लागि चाहिँ भात बनाउँछु। अनि आमाले पनि रोटी मन पराउनुहुन्छ, छोराहरूले सबैले मन पराउँछ, म मात्रै भात चाहिन्छ क्या, मलाई मात्रै भात चाहिन्छ क्या साथीहरू। अनि म चाहिँ मेरो लागि भात बनाउँछु, अनि साग टिप्छु, अनि साग चाहिँ फ्राई गर्छु, अनि बन्दाकोपी अनि सुँगुरको मासुमा हाल्ने, अनि साग चाहिँ धेरै हालेर खाइयो नि त। अनि त्यही भनेर अब चाहिँ सुँगुरको मासु र बन्दाकोपी बनाउने, अनि साग फ्राई गर्ने मजाले, अनि रोटी भात बनाउने है साथीहरू। अहिले फेरि म तपाईँहरूसँग भेट्ने नै छु। फर्गेट वाचिङ फर है, वाचिङ गर्नुहोस् अनि हेर्नुहोस् मेरो भिडियो, अनि कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूलाई अनि केही सुझाव दिनु छ, मेरो बारेमा केही सोध्नु छ, मलाई केही सोध्नु छ भने तपाईँहरूले नघिचकिचाइ मेरो भिडियो मार्फत कमेन्ट गर्नु सक्नुहुन्छ। बहिनी सोचेर, फ्रेन्ड सोचेर होइन, आफ्नो सोचेर कमेन्ट गर्नु सक्नुहुनेछ है साथीहरू। मलाई कुनै त्यसमा उयो ऐतराज छैन है। ल भन्दै अब चाहिँ म खानाहरू पकाउँछु है, हेर्दै गर्नु ल। चाहिँ मैले फेरि आएँ तपाईँहरूको सामु होइन, अनि मैले चाहिँ अलिकति तपाईँलाई देखाउनु पर्ने भयो होइन। मासु चाहिँ कतिको हुँदा कस्तो हुँदाखेरि चाहिँ हामीले प्याज खोर्सानी हाल्ने र अगाडि हाल्ने कि पछाडि हाल्ने भनेर चाहिँ म देखाउन जाँदैछु। मासु चाहिँ यतिको भएपछि चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोस् त, यतिको मासु भएपछि चाहिँ खोर्सानी प्याज हाल्नुपर्छ, नत्र भने चाहिँ मासु चाहिँ अगाडि नै हामीले प्याज खोर्सानी हाल्यो भने चाहिँ भुटिँदैन नि त। यतिको मासु भएपछि चाहिँ प्याज खोर्सानी पनि हाल्यो भने चाहिँ राम्रो हुन्छ। अनि यो त अब मासु प्याज त पाकिहाल्छ नि त होइन। अनि त्यही देखाउनुलाई हजुरहरूलाई चाहिँ मैले देखाएको फेरि होइन। यतिको भएपछि चाहिँ हेर्नुहोस् त, अब त खासै यसलाई धेरै उयो गर्नु परेन होइन। अब चाहिँ ठ्याक्कै मसला हालिदिएपछि चाहिँ यो ड्याममा लाएर दामी हुन्छ। अनि ठ्याक्कै टमाटर मसलाहरू लाएर चाहिँ ठ्याक्कै लाएर चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। अनि हेर्नुहोस् त, मैले सिलौटामा पिसेको अदुवा लसुन जिरा, अनि हामी चाहिँ जिरा पिसेकै हाल्छौँ क्या। जिरा पिसेर हालेको चाहिँ राम्रो हुन्छ नि त, सब्जीको स्वाद हुन्छ। यो धुले मसला जिरा मसला हालेको चाहिँ स्वाद लाग्दैन। अनि यतिको बनाएर चाहिँ हाल्छु क्या म जहिले पनि। अनि ठ्याक्कै टमाटर पनि यति हाल्छु क्या। अनि ग्रेभी चाहिएको छ नि त मलाई, अनि ग्रेभीको लागि चाहिँ यति टमाटर हाल्नै पर्ने हुन्छ। अनि यति हाल्छु म है। अनि अब यो चाहिँ पाक्छ, अनि ठ्याक्कै आँटा मोल्दै गर्नुपर्ने हुन्छ। अनि ठ्याक्कै लाएर आँटा मोल्ने हो साथीहरू। अनि एउटा कुरा गर्नु मन लागेको थियो साथीहरू, त्यो चाहिँ अब म तपाईँहरूलाई इलेक्सनमै भन्छु है। त्यो चाहिँ भन्नुपर्ने कुरा थियो, तर भनौँ कि नभनौँ भयो, भरे भने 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 होइन। अनि बाहिर चाहिँ एकदमै अँध्यारो भइसकेको छ अब चाहिँ है, राति भइसकेको छ। हेर्नु सक्नुहुनेछ है अब चाहिँ। मेरो लाइट पनि बलिरहेछ है। अनि लुगाहरू चाहिँ अब एकछिनमा चाहिँ यो लुगाहरू चाहिँ उठाएर राख्छु क्या, शीत पर्छ नि त साथीहरू। अनि यो चाहिँ उठाएन भने चाहिँ फेरि शीत परेर लुगाहरू बिग्रिने चान्स हुन्छ। अनि त्यही भएर यसलाई उठाउँछु म है। त्यही हो, हेरेर आनन्द लिनुहोस् गाउँको भ्लग। मेरो मलाई माया गर्ने साथीहरूले होइन। ल फेरि म आउने नै छु है। ल साथी, अब चाहिँ सबैले खाइसक्नुभयो, अब चाहिँ मेरो पालो आइसकेको छ खानुलाई। यो चाहिँ मैले किन खाँदैछु भने कि मैले मैदा र आँटा मिसाएको छु कि, अनि एकदम मिठो हुँदो रहेछ क्या। त्यही भएर अब चाहिँ म खानु लागेँ। सबैले खाएर गइसक्नु भइसकेको छ है।
म चाहिँ छुइनँ।
अभिजित छ है, अभिजित यहाँ चाहिँ मेरो छोरा खाँदैछ। मिठो भएछ हौ, मिठो भयो नि रोटी अभिजित है। अहिले बाबाले अहिले म सँगै खान्छ अपछा सरम छैन। रोटी मन पर्दैन थियो मलाई, अब मन पर्न थाल्यो। जाऊ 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 जाऊ।
मलाई गुवा थाल्यो खायो, अहिले आयो। हात धोइहाल्छु।
सुँगुरको मासु मन नपर्न त कमै होला मान्छे है। बन्दाकोपी हाल्नु झन् मिठो। पहिला पहिला हामी सानो सानो हुँदा नि त यसरी गरेर चुस्नु भन्थ्यो, मोटा हुन्छ भन्थ्यौँ क्या, भन्नुहुन्थ्यो क्या। अनि हामी चाहिँ गरेर चुस्थ्यौँ क्या पहिले पहिले सानो सानोमा क्या।